यो भर्खरै स्थानीय निकायको चुनाव घोषणा भएको छ। प्रचण्डले चाहिँ चुनाव घोषणा गरेर के सन्देश दिन खोज्या हो?
प्रचण्डमाथि व्यापक दबाब थियो चुनाव घोषणा गर्नका लागि। यहाँ त यो संविधानलाई कार्यान्वयन गर्ने टाइम बाई गरेर अब फेज वाइज रूपमा अहिलेदेखि नै कार्यान्वयनको अध्यायमा लिएर जाने र यो संविधानलाई यथारूपमा कार्यान्वयन हुन नदिनेको बिचमा त ठुलो द्वन्द्व छ। मैले पहिले पनि कुरा गरिसकेको छु। र जुन अहिलेका प्रचण्डजी हुनुहुन्छ, नेपाली कङ्ग्रेस अल्मलिँदै अल्मलिँदै भए पनि नेपाली काङ्ग्रेसको जुन स्थिति छ, एमाले जुन स्थितिमा छ, यी सबै स्पट फिक्सिङ मैले पहिले भनिसकेको छु, स्पट फिक्सिङ अन्तर्गत आफ्नो आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेका शक्तिहरू हुन् र उनीहरूले त यो संविधानलाई कार्यान्वयन गर्नकै लागि उनीहरू उत्ताउलिएकाहरू हुन्। त्यसकारण कार्यान्वयनको पक्षमा जोसित उहाँहरूको सघन सम्बन्ध थियो र जो यो संविधानका सूत्रधारहरू हुन् उनीहरूकै आज्ञा अनुरूप कार्यान्वयनको पक्षमा एक कदम अगाडि जान, सारा यो कार्यान्वयन नगर्ने पक्षको दबाबलाई चिर्दै कार्यान्वयन गर्ने पक्षमा प्रचण्ड एक कदम अगाडि बढेका छन्। तर यति सहज भने चाहिँ देखिँदैन निर्वाचन।
यो संविधान कार्यान्वयन गर्नु भनेको त राम्रै कुरा होइन र?
तपाईँ कस्तो संविधान कार्यान्वयन गर्दै हुनुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। संविधान त के हो र, वाइमर संविधान पनि त कार्यान्वयन भयो। जर्मन जनताले त्यस पछाडि के पाए सबैले इतिहासमा पढेकै छ, हिटलर पाए। त्यस्तै 2019 सालको पनि त संविधान कार्यान्वयनै भएको हो। त्यसकारण सबै संविधान कार्यान्वयन हुनु चाहिँ असल पक्ष र त्यसले असलै परिणति दिन्छ भन्ने होइन। यो संविधान जुन रूपमा छ, मैले पहिलेदेखि भनिआएको छु, यो यथारूपमा कार्यान्वयनमा गयो भने यसले ठुलो दुर्घटना निम्त्याउँछ र त्यो दुर्घटनाको अन्तिम परिणति भनेको नेपालको विभाजन हो भनेर मैले केही न केही विश्लेषण र केही न केही सूचनाकै आधारमा यी कुरा बोलिरहेको छु। मनगणन्ते कुरा त होइन यो। त्यसकारण जो कार्यान्वयनको पक्षमा गएको छ यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसका सङ्केतहरू सुरु भइसकेका छन् तराईतिरबाट, पहाडहरूबाट पनि केही सङ्केतहरू आउन सक्छन्। तर यसको क्लाइमेक्स भने चाहिँ अब के हुन्छ भन्नुहुन्छ भने खुदा न खास्ता स्थानीय निर्वाचन भयो भने बेपत्तो रूपमा सबभन्दा ठुलो दुर्दशा नेपाली काङ्ग्रेसको हुनेवाला छ। पहाडमा नेपाली काङ्ग्रेसका नेतामाथि ठुलो भौतिक आक्रमण हुने सम्भावना छ। तराईमा पस्न गाह्रो हुने अवस्था छ। र यो स्थानीय निर्वाचन, यो संविधानै नेपाल मात्रै होइन, नेपाली काङ्ग्रेस र सबै नेपालीहरूको लागि आत्मघाती हुन्छ त मैले भनिआएको छु। तर यो निर्वाचन चाहिँ नेपाली काङ्ग्रेसका लागि सबभन्दा बढी आत्मघाती हुँदैछ। अहिले नेपाली काङ्ग्रेसलाई बीचबीचमा यो अपहत्यको सुर किन चल्छ मलाई थाहा छैन।
कसरी आत्मघाती हुँदैछ अलिकति प्रश्न बताइदिनुहोस् न।
पहिलो कुरो, नेपाली काङ्ग्रेससित अहिले एकजना पत्रकारले पहिले मलाई सोध्नु भएको थियो, तैँले नेपाली काङ्ग्रेसको बारेमा कम टिप्पणी गर्छस्, अलिकति आक्रामक भई कम्युनिस्टहरूको बारेमा अथवा कमल थापाजीको बारेमा पनि बढी आक्रामक भइस् भनेर भन्नुभयो। मधेसीको बारेमा पनि त्यहाँनिर त्यस्तै क्रिटिक्सहरू आउँछन् भनेर जिज्ञासा राख्नुभएको थियो। एमालेको एउटा स्ट्यान्ड छ जसको बारेमा विश्लेषण र प्रतिक्रिया व्यक्त गर्न सकिन्छ। माओवादी पनि के हो र के गर्न चाहन्छ भन्ने कुरामा मलाई द्विविधा छैन, जसको बारेमा विश्लेषण र प्रतिक्रिया व्यक्त गर्न सक्छु म। मधेसवादीहरूको पनि त्यही छ। त नेपाली कङ्ग्रेसको अहिले के राजनैतिक स्ट्यान्ड के हो, पोलिटिकल स्ट्यान्ड के हो, मलाई सुझेको छैन। त्यसकारण के प्रतिक्रिया व्यक्त गर्ने र के विश्लेषण गर्ने, जब एउटा पोलिटिकल स्ट्यान्डै स्पष्ट नभइकन एउटा राजनीतिक शक्ति चुनावमा जान्छ भने त्यसको कस्तो दुर्गति होला। त्यो पनि नेपालको सबभन्दा पुरानो राजनीतिक शक्ति मध्ये एक। यो दुर्गति पहिले बिहोरिसक्यो हो काङ्ग्रेसले। तत्कालीन काङ्ग्रेसका अध्यक्षज्यूलाई चाहिँ अन्तर्क्रियामा बस्दाखेरि मैले भनेको पनि थिएँ गिरिजाबाबुलाई, सङ्घीयताको कुरो मधेसी पार्टीहरूले उठाएका छन्, धर्मनिरपेक्षता र गणतन्त्रको कुरो माओवादीले उठाएको छ। नेपाली काङ्ग्रेसको पोलिटिकल एजेन्डा चाहिँ के हो, के एजेन्डा लिएर जाने भन्दा उहाँको उत्तर आएन। पहिलो चाहिँ संविधान सभाको निर्वाचनभन्दा पहिलेको कुरा हो यो। अहिले पनि त्यही पडावमा, त्यही स्थितिमा नेपाली काङ्ग्रेस बसेको छ। र कमल थापाले बरु चाहिँ अब उनी जहाँका मान्छे हुन् उनको बारेमा मैले भनिसकेको छु, तपाईँहरूसँग पनि कुरा गरिसकेको छु, नदोहोऱ्याउँ। तर स्पष्ट कुरा के आयो भने यो स्थिति ठिक भएन, सकिन्छ भने सङ्घीयतालाई पनि न्यूनतम ड्यामेज गर्ने गरी कार्यान्वयन गरौँ, भरसक नगरौँ। होइन भने हामी यो संविधानका प्रावधानभन्दा बाहिर निक्लिएर कम्तीमा 12 बुँदे सहमति भएको अवस्थासम्म चाहिँ पश्चगमनमा जाउँ, राजासहितको संसदीय प्रजातन्त्र भनेर कमल थापाले एउटा कुरा गरे। त्योसित सहमति होला, कमल थापाले त्यो लाइन बोकेर पनि त्यसलाई चाहिँ एउटा मन्जिलमा पुर्याउन सक्लान् नसक्लान् त्यो आफ्ना ठाउँमा छ, तर दृष्टिकोण त क्लियर छ नि त, दृष्टिकोणमा त कुनै प्रकारको विरोधाभास छैन। अब काङ्ग्रेसको कुरो के हो? कसैले काङ्ग्रेसको नेता शेरबहादुरजीको कुरा शेरबहादुरजीलाई सोध्नुहोस्, रामचन्द्रजीलाई सोध्नुहोस्, शशाङ्कलाई सोध्नुहोस्, शेखरलाई सोध्नुहोस्, छैन। शशाङ्क कोइराला एउटा कुरा बोलिरहेका छन्, अब निर्वाचन हुनुभन्दा अगाडि 12 बुँदे सहमतिभन्दा बाहिर गएर गिरिजाबाबुले गर्नुभएका जुन तिनवटा चाहिँ कुराहरू छन् तिनीहरूको पुनरावलोकन हुनुपर्छ नेपाली कङ्ग्रेसभित्र भनेर बोल्नुभयो। अहिले संविधान कार्यान्वयन गर्ने कुरा गर्दै हुनुहुन्छ। एकातिर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको पुनरावलोकन हुनुपर्छ भन्ने, अहिले यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने, कस्तो विरोधाभासपूर्ण र एउटा पोलिटिकल स्ट्यान्डै छैन। नेपाली काङ्ग्रेसको बारेमा के विश्लेषण गर्ने त? पोलिटिकल स्ट्यान्ड बिना जनतामा गएपछि त के प्रतिक्रियात्मक भोट आउनु पर्यो? जसरी योभन्दा अगाडिको संविधान सभामा आयो नि भोट, माओवादीको उत्ताउलो उद्दण्ड र अवशेषको रूपमा रहेको आतङ्की क्रियाकलापको प्रतिक्रियामा काङ्ग्रेस र एमाले भोट पाए। कि त्यस्तो भोट पाउनु पर्यो? अहिले त्यो अवस्था पनि छैन, माओवादीकै मान्छेलाई प्रधानमन्त्री बनाएर गइरहेको छ। के आधारमा मत पाउने? मतको कुरा। अर्को कुरो, अस्ति चाहिँ रामवरण यादव, रामशरण महतजीलाई नुवाकोटमा के भयो? रामशरण महतजीसित उहाँले लिनुभएको नीति, आर्थिक नीति, सारा उहाँको फिलोसफीसित सबैभन्दा काङ्ग्रेसमा रहँदा पनि बाहिर हुँदा पनि सबभन्दा बढी आलोचना गर्ने मान्छे म हुँ। तर राजनीतिक रूपमा त्यो जुन घटना घट्यो नि, यो त ट्रेलर मात्रै हो। अस्ति चाहिँ अमरेश कुमार सिंहलाई पनि त्यस्तै घटना घट्यो, अर्को कुन नेतामा पनि त्यस्तै घटना घटेको छ। र अब एकदम अहिले केपी ओलीले के अरे मेची महाकाली यात्रा गर्ने भनेर जसरी आह्वान गरिराख्नु भएको छ, त्यो जसरी पहिलो संविधान सभामा उग्र उद्दण्डताका साथ गौणामा खुट्टा भाँच्ने काम गरेर एमावादी अगाडि बढाएको थियो, अहिले चाहिँ नि एमालेको उत्ताउलोपन र उद्दण्डता त्यही हदसम्मको देखिरहेको छु म।
यो नेकपा एमालेको चाहिँ घोषणापत्रमा अब हामी कहिल्यै पनि नेपाल बन्द गर्दैनौँ भनेर भनेको थियो, तर पछि उसले नेपाल बन्द पनि गर्यो। अनि उसको इतिहास चाहिँ कस्तो छ भने आफू सत्तामा हुँदाखेरि खासै अब बेला बेलामा लोकप्रिय योजना ल्याए पनि सत्ताबाट बाहिर गइसकेपछि चाहिँ सरकारी गाडीहरू तोडफोड गर्ने, अनि त्यस पछाडि सडकको रेलिङहरू भत्काउने, टायर बाल्ने, यो चाहिँ एमाले गर्ने गरिरहेको छ सत्ता बाहिर हुँदाखेरि। अनि सत्ता बेगर चाहिँ एमाले कमै प्रतिपक्षमा बस्या होला जनआन्दोलन पछाडि। भनेपछि अब एमालेको उदण्डपनले गर्दाखेरि काङ्ग्रेस र माओवादीलाई घाटा हुने हो यो चुनावमा।
माओवादीलाई त यसै घाटा हुनु छ, उसै घाटा हुनु छ। माओवादीले अबको राजनीतिमा प्रचण्ड एउटा औकातवाला नेताको रूपमा स्थापित होला नि, त्यो आफ्ना ठाउँमा छ। तर जनमतको आधारमा माओवादीको भविष्य अब त्यति चाहिँ सुरक्षित छ भन्ने मेरो विश्लेषण छैन।
काङ्ग्रेसको त एउटा स्थापित जनाधार छ नि, त्यो जनाधारलाई पनि इन्ट्याक्ट राख्न सक्ने औकात काङ्ग्रेसले अहिले राखिरहेको छैन। जहाँसम्म रह्यो एमालेको, एउटा पक्ष त म एमालेको के प्रशंसा गर्छु भने कम्युनिस्ट भावभूमिबाट आएर पनि अहिले एमाले बहुदलीय संसदीय प्रजातन्त्रभन्दा पछाडि हट्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन र एउटा पूर्ण प्रजातन्त्रप्रति पूर्ण प्रतिबद्ध एउटा राजनीतिक शक्तिको रूपमा आज एमाले जसरी आइरहेको छ त्यसको चाहिँ म प्रशंसा गर्छु। तर नेपालको इतिहासको एउटा ठुलो ट्रेजेडी छ। त्यो ट्रेजेडी के हो भन्नुहुन्छ भने खास गरिकन 47 साल पछाडि अनवरत रूपमा कम्युनिस्टहरूको औकात नेपालको राजनीतिमा बढ्दै गयो, जनमतको आधारमा पनि राजनीतिक भूमिकाको आधारमा पनि। जति कम्युनिस्टहरूको औकात बढ्दै गयो त्यति नेपालले चाहिँ अराजकता र राजनीतिक दुर्घटना मात्रै होइन, सांस्कृतिक अराजकताको पनि शिकार भएर बस्नुपर्ने अवस्था आयो, आर्थिक अराजकता भयो र नेपाल चाहिँ एउटा दुर्गतिको अध्यायमा प्रवेश गर्यो। जति कम्युनिस्टहरू बढ्दै गए नेपालको चाहिँ दुर्गति उति बढ्दै गयो, यो अवस्था छ। र त्यसलाई नेकपा एमाले बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध, संसदीय व्यवस्थाप्रति प्रतिबद्ध भएको आधारमा यस्तो स्थितिलाई सम्हाल्नतिर लाग्नुपर्नेमा नेकपा एमाले चाहिँ सम्हाल्नतिर लागेको होइन, यही उद्दण्डता र अराजकतालाई नै औजार बनाएर आफू सत्तासीन हुने रणनीतितर्फ लाग्यो। यो नेकपा एमालेसँग सम्बन्धित सबैभन्दा मलाई चाहिँ चित्त नबुझेको विषय हो र यसमा म नेकपा एमालेको निकै आलोचना गर्छु। र ऊ अहिले पनि सांस्कृतिक अराजकता, राजनीतिक अराजकता र उद्दण्डताको पक्षपोषणै गरेर हिँडिरहेको छ।
सिङ्गो एमालेमा चाहिँ लाई पनि गर्नुभन्दा पनि यो केपी ओलीको पक्ष चाहिँ अलिकति गुन्डागिरी डनगिरीतिर अलिकति बेसी हाबी भएको भनिन्छ नि।
अनि केपी ओलीको अब पक्ष एमाले भित्रकै पक्ष विपक्षको बारेमा सबै शल्यक्रिया गरेर जानकार भएको अवस्था त होइन मेरो। तर केपी ओलीजी जुन एउटा नेपालको एउटा कद्दावर नेताको रूपमा उहाँलाई जसरी म मूल्याङ्कन गर्छु, उहाँको कतिपय बेलाका स्पष्ट अडानहरू बडो प्रशंसायोग्य पनि छन्। तर यो अहिलेको राष्ट्रवादलाई मैले भने होइन है, उहाँको पहिलेदेखिका। तर अत्यन्तै चोथाले र कार्यकर्तालाई उद्दण्ड बनाउने र उग्र शैली चाहिँ केपी ओलीमा यो उत्ताउलो शैली कहिल्यै पनि कम भएन। प्रधानमन्त्री हुँदाखेरि पनि कूटनैतिक विषयहरूमा यस्तो हल्का र यस्तो चोथाले शैलीमा बोल्ने, एउटा अखिलको अध्यक्षलाई बोल्न लगाउनु पर्ने विषय नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्रीलाई नै बोलिदिने। उहाँ नेकपा एमालेको अध्यक्ष भए पनि प्रधानमन्त्री भइसकेपछि त सबैको प्रधानमन्त्री हो, राज्यको प्रधानमन्त्री हो नि त। त्यो चाहिँ उहाँको शैली कहिल्यै परिवर्तन भएन। अब जीवनको यो मन्जिलमा पुगिसक्नुभयो, लगभग लगभग चाहिँ यमराजले अभयदान दिएर बाँचेको उमेरमा हुनुहुन्छ, उहाँभन्दा पनि फरक पर्दैन। सबैले बुझ्ने भाषामा बोनस लाइफ हो उहाँको। अब उहाँले शैली त परिवर्तन नगर्नुहोला, तर नेकपा एमाले यो शैली परिवर्तन गर्यो भने उसैलाई पनि भलो हुन्छ, राज्यलाई त भलो हुन्छ हुन्छ, राष्ट्रलाई त भलो हुन्छ हुन्छ, उसलाई पनि भलो हुन्छ।
फेरि चुनावमै जाउँ, चुनाव हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई?
हुन सजिलो चाहिँ छैन, तर यो संविधान कार्यान्वयन गराउने पक्ष चाहिँ अथवा यो संविधान ल्याउने पक्ष बहुतै सबल छ नेपालमा। उनीहरूसित पैसा पनि छ, नेपालका नेताहरूमाथि पकड पनि छ, नेपालको समाजमाथि पकड पनि छ, प्रेसमाथि पनि पकड छ। यो सबैमाथि पकड भएको चाहिँ त्यो पक्षले यो निर्वाचन चाहेकै हो भने त जसरी संविधान नाटकीय रूपमा आयो त्यसरी नै नाटकीय रूपमा निर्वाचन भएर अगाडि देश जान पनि सक्छ। तर एउटा कुरा चाहिँ लेखेर राख्नुहोस् सबैले, यहाँ तपाईँको यो कार्यक्रम युट्युब मार्फत जे जतिले सुन्नुहुनेछ उहाँहरूले पनि मनन गर्नुहोला। राजतन्त्र फालिएको 8-9 वर्षमा संविधान आयो यो मोडालिटीको, यो संविधान कार्यान्वयन भएको 10 वर्षमा नेपालको राजनीतिक भूगोल परिवर्तन हुन्छ।
यहाँले भन्नुभयो यो चुनाव गराउने पक्ष अलिकति बेसी हावी भइरहेको छ, यो नाटकीय रूपमा यो संविधान कार्यान्वयन हुने कुरा भइरहेको छ यहाँले भनिरहनु भएको छ। यहाँलाई के लाग्छ, यो कुन पक्षले चाहिँ चाहिरहेको छ यो स्थानीय चुनाव र यो संविधानको कार्यान्वयन?
चाहेको त अब पश्चिमाहरूले नै हो, युरोपियन युनियन र अमेरिकालाई नै चाहिएको हो यो संविधानको कार्यान्वयन सबै। मोदीलाई त चाहिएकै होइन, तर मोदी त यति डिफेन्सिभ छन् कि केही पनि गर्न सक्दैनन् नेपालमा, उनको गर्न सक्ने स्थिति नै छैन। अब यो नेपालको अहिलेको कन्ट्राडिक्सनलाई बरु मोदीले भन्दा चिनियाहरूले व्यवस्थापन गर्न सक्यो भने व्यवस्थापन गर्लान्। चिनियाहरूको मुभ भनेको चाहिँ साइलेन्ट मुभ हुन्छ, इन्डियनहरूको जस्तो भोकल मुभ हुँदैन। तर उनीहरू क्रियाशील छन् भन्ने कुरा प्रेसहरूमा पनि आइरहेको छ। उनीहरूका अहिलेका भेटघाटहरूले पनि लगभग लगभग त्यो जनाइरहेको छ। अहिलेको संविधान र अहिलेको का संविधान अन्तर्गत स्थापित नेताहरूले निषेध गरेका निकाय र निषेध गरेका व्यक्तिहरूलाई पनि उनीहरूले बडो सहजताका साथ भेटेको सूचनाहरू पनि आएका छन् प्रेस मार्फतै। र त्यसलाई अहिलेको राज्य पक्षले किन भेट्यौ भनेर चाइनालाई प्रश्न गर्न नसकेको अवस्था पनि म देखिरहेको छु।
कुन पक्ष हो अलिकति प्रश्न पारिदिनुहोस् न।
चिनियाहरूले ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई पनि भेटिरहेका छन्। संयोगवश शेरबहादुरले लोपसाङ साङ्गेलाई भेट्दाखेरि नेपाल राज्यले चाइनासित माफी मागेकै हो सबैले। अब ज्ञानेन्द्रलाई चाहिँ चिनियाहरूले भेटेको कुरा प्रेसमा आइसक्यो भनेपछि त प्रामाणिकै होला। त्यसप्रति नेपाल राज्यले कुनै पनि प्रतिक्रिया जनाएको छैन। त्यसको त स्पष्ट अर्थ छ कि नेपालको अहिले जुन संवैधानिक प्रक्रिया अगाडि बढिरहेको छ र यसले जुन राजनैतिक कोर्स लिइरहेको छ त्योभन्दा अलग राजनैतिक कोर्स लियोस् भन्ने चाहना चाइनिजहरूको पनि देखिन्छ। मोदीको त छ नै।
त्यो भनेको चाइना र इन्डिया चाहिँ एकै ठाउँमा आएको हो नेपालको।
चाइना र मोदी भनौँ न, चाइना र मोदीको कुरा चाहिँ नेपालको अहिलेको सिचुएसनप्रति दुवै त्यत्तिकै गम्भीर छन् र त्यत्रो एकअर्काप्रति विरोधाभासपूर्ण छैन।
चाइना र मोदी।
उनीहरूका द्वन्द्व संसारका अरू इस्युहरूमा धेरै ठाउँ होला, तर नेपालको अहिलेको स्थितिमा चाहिँ द्वन्द्व छैन उनीहरूको। मोदीले त केही कुरा हातै हाल्नु भएन, बोल्नै भएन नि त, अहिले त्यति धेरै प्रतिक्रियात्मक भइहाल्छ।
यो चुनाव भएको कन्डिसनमा मधेसीहरू चाहिँ चुनावमा जालान् त?
म अहिलेसम्मको स्थितिले त मधेसीहरू नजाने देखिन्छ। अब मधेसीहरूलाई पनि ठुलो धर्म सङ्कट छ। अब कस्तो चाहिँ खिचडी फोरम छ मधेसीहरूको भन्नुहुन्छ भने, यो फोरमभन्दा पार्टी फोरम भने होइन, यो के सञ्जाल कि के भन्छन् नि, गठबन्धन। गजेन्द्र नारायण सिंहको पार्टीलाई फुटाउनका लागि इन्डियाले पटक्कै देख्न नसक्ने ठाउँबाट फन्ड लिएर आएर अलग पार्टी बनाएका नेताहरू पनि कद्दावर र आफू चाहिँ एकदम इन्डियाको हितचिन्तक भनेर हिँडिरहेका छन्। बडो हाँसो उठ्दो स्थिति छ। यसको नाम लिन चाहिँ मलाई बाध्य नलगाउनुहोस्, प्रेसले नै नाम लियोस्, मैले यति मात्रै भने। अब केही भारतले पहिलेदेखि नै आफ्ना हितचिन्तक र आफूले नेपालमा भन्न चाहेका मुद्दाहरू भनाउनका लागि खेती गरेका नेताहरू पनि छन् नै। त्यसकारण बडो यो चाहिँ अहिले यो गठबन्धन जुन छ मधेसको गठबन्धन, यो नै अनौठो किसिमको खिचडी छ। अनि यसले कुन स्वरूप लिन्छ कतिखेर भन्न सकिन्न, तर यसले जे स्वरूप लिए पनि यो निर्वाचनले यो चाहिँ पक्का हो, विखण्डनकारीलाई फाइदा चाहिँ पुग्छ।
यो विखण्डनकारीलाई कसरी फाइदा पुग्छ अलिकति प्रश्न पारिदिनुहोस् न।
अब पहिलो कुरा त मधेसको मूल प्रवाह भनिएका जुन जस्तो खिचडी भए पनि नेताहरू छन् र जुन गठबन्धन छ त्यसलाई अहिलेसम्म फेस सेभिङ र ल्यान्डिङ स्पेस पनि दिइराखेको अवस्था छैन पोलिटिकल नेगोसिएसनबाट, राजनैतिक वार्ताद्वारा। यसको अर्थ के लाग्छ भने मधेसका मूल प्रवाहका नेताहरू निरन्तर असफल भइरहेको अवस्था छ। उनीहरूको असफलताबाट उनीहरूसित रहेको जनमत चाहिँ नेपाली कङ्ग्रेसले लिएर आउन सक्ने अवस्था पनि तुरुन्तै देखिराखेको छैन। जनमत उनीहरूको कम भए पनि कार्यकर्ताहरू छन्, डिस्टर्बेन्सेसहरू यथेष्ट निर्माण गर्न सक्छन् व्यवधानहरू तराईमा। त्यस पछाडि मधेसका मूल प्रवाहका भनिएका नेताहरूको असफलता पछाडि मधेसका जनताहरूले विकल्पमा सोच्ने के त? आखिर पहाडमा त नेपाली कङ्ग्रेसले यथोचित चाहिँ भूमिका खेल्न सकेन, खेलिरहेको छैन। नेकपा एमालेका नेता केपी ओली त अगाडि बढ्नुभयो, हेर मधेसै हो, हामी जे भन्छौँ त्यही हो राष्ट्रवाद, हामी जे लाउँछौँ त्यही हो राष्ट्रिय पहिरन, हामी जे बोल्छौँ त्यही हो राष्ट्रिय भाषा। आगे हामी चाहिँ नि गणतन्त्रमा पहिले महेन्द्रको सोच थियो नि त, हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष। त्यसलाई गणतान्त्रिक स्वरूपमा अङ्गीकार गरेर केपी ओली हिँडेको देखिन्छ। तर अब स्थिति यति अगाडि बढिसक्यो कि तपाईँले अब हामी कसैले पनि धनुषाबाट चुनाव जितेर आएको मानिसलाई अनिवार्य रूपमा तैँले दौरा सुरुवाल लगाएर मात्रै अफिसमा पस्न पाउँछस् भन्न सक्ने अवस्था छैन। र दार्जिलिङमा बसेर नेपाली बोल्नेलाई नेपाली मान्ने र रौतहटमा बसेर नेपाली भाषा नबोल्नेलाई भारतीय ठान्ने मनोविज्ञानबाट हामीहरू चाहिँ मुक्त हुनुपर्नेमा त्यही मान्यतालाई बेसकन चाहिँ मतलब उग्रताका साथ स्वीकार गरेर हिँड्ने मान्छे चाहिँ जुन एउटा पहाडमा अहिले ठुलो नेताको रूपमा केपी ओलीलाई स्थापित गर्ने कोसिस भइरहेको छ, यो पनि एकदम त्यो डिजाइन अन्तर्गतै भएको हो। र यो निर्वाचन सक्सेस भयो भने पनि हुने कुरो के हो भने केपी ओलीको कद बढाउने, मधेसी जनताहरूलाई विरक्त्याउने काम चाहिँ यथेष्ट हुन्छ यो चुनावबाट। नेपाली राष्ट्रियताबाट मधेसीहरूलाई विरक्त्याउने, केपी ओलीको कद बढाएर सबभन्दा ठुलो नेता बनाउने त्यो काम हुन्छ। त्यो एकदम घातक हो, अघि मैले भनेकै परिणाम आउँछ।
केपी ओलीको राष्ट्रवाद चाहिँ अहिले एकदमै चर्चित र लोकप्रिय पनि हुँदै गइरहेको छ। उहाँ भनिन्छ उहाँले चाहिँ एकदमै ठुलो प्रतिकार गर्नुभयो भारतसित। अनि अर्को भनेको चाहिँ अबको चुनावमा उहाँहरूले एउटा ठुलो स्थान ल्याउने सम्भावना प्रबल छ भनिन्छ। तर कस्तो छ भने सरकार चाहिँ कम्युनिस्ट नेतृत्वको छ। नेपालको इतिहासमा चाहिँ अहिलेसम्म कम्युनिस्ट नेतृत्वको सरकार भएको बेला कहिले पनि चुनाव भएको छैन। चुनाव होला त?
अनि पहिले नभएका धेरै राजनीतिक घटनाहरू नेपालमा भएका छन्, त्यसकारण यो राजनीतिक घटना चाहिँ हुँदैन भनेर भन्न त सकिँदैन, हुन सक्ला। किनभने गराउनकातिर अब युरोपियन युनियनदेखि लिएर आइएनजिओदेखि लिएर प्रेस सबै गराउने पक्षमै छ। अब यत्रो चाहिँ पक्षमा लागेपछि अब मोदी र चाइनाले मात्रै भनेर कति रोकिएला भनेर होइन सोचेर, त्यसकारण रोकिने अवस्था त म देख्दिनँ। तर पनि गराउन पनि सजिलो चाहिँ नै छैन। अब केपी ओलीको राष्ट्रवादको बारेमा त मैले धेरै कुरा गरिसकेको छु। एक त उहाँको राष्ट्रवाद नै कन्ट्राडिक्सनै कन्ट्राडिक्सन छ नि। राष्ट्रवाद भनेको नेपालको लागि हो कि भारतको विरोध गर्नका लागि? पहिलो यो प्रश्न। नेपालका लागि हो त नेपालका लागि हो भने चाहिँ पहिले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता तिनैवटाको विरोध गर्ने, नेपालको सांस्कृतिक राष्ट्रियताको आधारको सपोर्ट गरेका मान्छेले ती तिनै कुरालाई निषेध गरेको संविधान स्वीकार गरेर अगाडि बढिराख्नु भएको छ। अनि कोही मान्छेलाई उसका सारा चाहिँ कुनै सोचविहीन र गन्तव्यविहीन मान्छेलाई भारतको विरोध गर्यो भन्ने मान्यताले मात्रै राष्ट्रवादको आइकन मान्न त म तयार छैन। नेपाललाई समृद्ध बनाउन, नेपाललाई विकसित बनाउन हो, निश्चित केही सपनाहरू उहाँले बाँड्नु भएको छ, त्यसका कारणले उहाँलाई राष्ट्रवादी मान्ने हो भने म मान्छु, तर अहिले जेका कारणले उहाँलाई राष्ट्रवादी मान्ने छ त्यो चाहिँ मान्यता सर्वथा गलत छ। 11 सालदेखि यो चल्दै आएको ट्रेन्ड हो, अहिले अलिकति उग्रताका साथ अगाडि बढाएको छ, त्यति हो। एकचोटि कीर्तिनिधि विष्टले 27-28 सालमा त्यो गरेका थिए, त्यस पछाडि त्यो चाहिँ त्यतिखेरका कम्युनिस्टहरूले पनि त्यही ट्रेन्डलाई फलो गरेका थिए। अहिले आएर केपी ओलीले त्यसैको त्यही ट्रेन्डलाई दोहोऱ्याउनु भयो, अनौठो चाहिँ होइन, तर यसले हामीहरूलाई चाहिँ सहजताका साथ राष्ट्र निर्माण र राष्ट्रियता सबल गराउन चाहिँ सहयोग चाहिँ गर्दैन।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एउटै कुरो हो, मैले त लामो समयदेखि भनिआएको छु, नआउनु पर्ने खालको संविधान आयो, यसले नेपाललाई विभाजन, विखण्डन र द्वन्द्वमा अरू तीव्रताका साथ लिएर जान्छ र अन्ततोगत्वा नेपालको जुन सांस्कृतिक विविधता छ त्यसमाथि अतिक्रमण गरेर कोरिया र फिलिपिन्सको जस्तो नियति भोग्नुपर्ने बाध्यतामा नेपाललाई पुर्याउन सक्छ। बडो नेपाल तरल अवस्थामा छ, सबैले सोचौँ, विचारौँ र मनन गरौँ। नेपाली जनताहरूले पनि सिद्धान्त जस्तो भए पनि, कार्यक्रम जस्तो भए पनि, राजनीतिक मुद्दा जे भए पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले बाहेकलाई भोट दिन खासै रुचाएनन्। यिनै पार्टीहरूलाई भोट दिनुहुन्छ भने पनि कमसेकम राष्ट्रियता, विकास र समृद्धिका लागि यिनीहरूलाई चरम दबाब दिनुहोस्। मेरो विचार चाहिँ व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।